पार्टीका विभिन्न आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले असार 1 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका 22वटा विभिन्न बुँदाहरूमा राष्ट्रियता, जनजीविकाका सवालमा मागहरू प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका थियौँ। ती मागहरू पुरा गर्नका लागि विभिन्न दबावमूलक कार्यक्रमहरू अन्तर्गत आज भातृ तथा भगिनी सङ्गठनहरूको आयोजनामा भएको यो कालोपट्टि विरोध कार्यक्रम भइरहेको छ। हाम्रा मागहरूलाई पुरा गर्नको लागि दबाब स्वरूप विभिन्न कार्यक्रमहरू भइरहेका छन्। अब फेरि विभिन्न चरणहरूमा हाम्रा मागहरू पुरा गरेरै छाड्छौँ भन्ने तपाईँ हामीलाई विश्वास छ। महँगी व्यक्त रूपमा बढिरहेको छ, भ्रष्टाचार व्यक्त रूपमा बढिरहेको छ। सरकार कानमा तेल हालेर सुत्छ। सरकारले केही पनि, सरकारले आफ्ना नागरिकहरूलाई गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दैन। यसका विरुद्धमा हो आजको आन्दोलन। नागरिकता विधेयक ल्याएर बेवारिसे नागरिकहरूलाई नागरिकता बाँड्ने कामहरू गरिरहेको छ। राष्ट्रघाती जनघाती कामहरूको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताका मागहरूलाई उचित सम्बोधन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसरी आन्दोलन गरिरहेको हो। यी आन्दोलनहरूलाई समर्थन गरिदिनु हुन विभिन्न चरणका फेरि भोलि हुने आन्दोलनहरूमा सम्पूर्ण जनसमुदायहरू सहभागिता भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यति भन्दै म छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद।